वास्तवमा कुर्स्क आक्रमण गर्नुको सबैभन्दा ठूलो उद्देश्य भनेको रुसले नियन्त्रणमा लिएका आफ्ना क्षेत्र फिर्ता ल्याउनका लागि बार्गेनिङ गर्न रुसी क्षेत्र नियन्त्रणमा लिनु थियो। तर यो रणनीतिक उद्देश्यमा युक्रेन सफल हुने सम्भावना छैन, किनकि यति बेला शान्ति वार्ताका हल्का-फुल्का प्रयास पनि रुसले अस्वीकार गरिसकेको छ। अर्को कुरा, युक्रेनले नियन्त्रणमा लिएको क्षेत्र रुसले कुनै पनि बेला फिर्ता लिन सक्छ। रुसको तुलनामा युक्रेनको जनशक्ति एकदमै कमजोर छ। युक्रेनले लामो समयसम्म यो क्षेत्र नियन्त्रणमा राख्न सक्दैन, किनकि उसले आफ्ना सबैभन्दा उत्कृष्ट सैनिक, हतियार र प्रविधि रुसको सबैभन्दा कमजोर क्षेत्रमा लगानी गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युक्रेनले लामो समय रुसी भूमि नियन्त्रणमा लिन सक्छ? आखिर युक्रेनको यो आक्रमणको रणनीतिक उद्देश्य के हो त? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। रुस युक्रेन युद्धको तेस्रो वर्ष सन् 2024 अगस्त 5 सम्म यो द्वन्द्व रुसको पक्षमा थियो। अर्थात् रुसले युक्रेनको जति क्षेत्र लिन चाहेको थियो उसले लिएको थियो। युक्रेन आफ्नो बाँकी क्षेत्रको रक्षाका लागि दिलो ज्यान दिएर लडिरहेको थियो। उसका सक्षम जनशक्ति समाप्त भइसकेका थिए, तर पनि उसले हिम्मत हारेको थिएन। युद्धमा सबैभन्दा बढी मानवीय क्षति तोपबाट हुने गर्दछ। रुसले युक्रेनमाथि दैनिक 15,000 गोला बारुद खसालिरहेको थियो। यसको तुलनामा युक्रेनले त्यसको एक चौथाइ पनि खसाल्न सकिरहेको थिएन। अगस्त 5 सम्म यस्तो अवस्था थियो, तर अगस्त 6 तारिख बिहानै युक्रेनको एउटा विशेष सैन्य बल त्यो गतिरोध तोडेर रुसभित्र प्रवेश गर्यो। त्यसमा 200 यस्ता सैनिकहरू पनि थिए जो केही समय अघिसम्म हत्या वा चोरी जस्ता अपराधमा सजाय काटिरहेका थिए। युक्रेनको रक्षाका लागि अग्र मोर्चामा रहेर लड्ने शर्तमा उनीहरूलाई 3 महिना अघि मात्रै रिहा गरिएको थियो। लडाईँमा बाँचे भने घर फर्कन पाउने र मरे भने भविष्यका पुस्ताहरूमा अपराधी नभएर देशका लागि लड्ने बहादुर सिपाही कहलिने शर्तमा उनीहरूलाई युद्धको अग्र मोर्चामा खटाइएको थियो। जसरी रुसले वाग्नर ग्रुप जस्तो भाडाका सेना प्रयोग गर्ने गर्दछ, त्यसैगरी युक्रेनले पनि त्यस्तै समूह तयार पारेको थियो। त्यो समूह पश्चिमा राष्ट्रको सहयोगमा खुफिया अपरेसनको तालिम लिएर अगस्त 6 मा युक्रेनी सेनासहित रुसको सिमानाभित्र प्रवेश गरेको थियो। यो दोस्रो विश्वयुद्धपछि पहिलो पटक कुनै देशले रुसको सिमाना पार गरेर उसका क्षेत्र कब्जा गरेको थियो। युक्रेनी सेनासँग 1000को सङ्ख्यामा सैनिक थिए। यसका साथै त्यहाँ 11 ब्रिटिस च्यालेन्जर ट्याङ्क थिए, आइमाक्स अमेरिकन रकेट सिस्टम थियो र 12 क्यानेडियन स्ट्राइकर फाइटिङ भेहिकल थिए। उनीहरूसँग दर्जनौंको सङ्ख्यामा सस्ता $1000 पर्ने ड्रोन थिए, जसको प्रयोग गरेर रुसी सञ्चार प्रणाली नष्ट गरिएको थियो ताकि कुर्स्कका सेनाको रुसी सैन्य मुख्यालयसँगको सम्पर्क टुटोस्। त्यसपछि युक्रेनी सेनाले 82वटा रुसी बस्ती आफ्नो नियन्त्रणमा आएको दावी गर्यो। त्यो रुसको 1000 वर्ग किलोमिटर क्षेत्र हो जुन अहिले युक्रेनको नियन्त्रणमा छ। तर अहिले पनि युक्रेनको 1,08,600 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल रुसको नियन्त्रणमा रहेको छ। यो क्षेत्रफल रुसले हरेक दिन अलिअलि बढाइरहेको छ। यो भूभाग कुल युक्रेनी क्षेत्रफलको 18% हो। यति हुँदाहुँदै पनि युक्रेनले रुसको कुर्स्क क्षेत्रमा लामो समयसम्म कब्जा गर्नका लागि आफ्नो सैन्य प्रशासनिक इकाइ स्थापना गरेको छ। जुन दृढ सङ्कल्पका साथ युक्रेनले यो अपरेसन सञ्चालन गरेको छ, त्यसका लागि पक्कै पनि उसका सेनाले महिनौंदेखि तयारी गरिरहेको हुनुपर्छ। तर रुसको त्यति ठूलो सैन्य नेतृत्वले त्यसको सुइँकोसम्म किन पाएन त? यो रुसी सेनाका लागि पनि चुनौतीको विषय हो। जतिबेला युक्रेनी सेनाले आक्रमण गरे त्यतिबेला कुर्स्क क्षेत्रको सुरक्षार्थ केही सय कन्स्टेबल र रुसी नेसनल गार्ड मात्रै उपस्थित थिए। त्यहाँ प्रशिक्षित नियमित रुसी सैनिक थिएनन्। त्यसैले अचानक युक्रेनी सेना पछाडिबाट घेरा हाल्न सफल भयो। त्यसपछि ती कन्स्टेबल र युवा रुसी गार्डले सडकमा सुतेर युक्रेनी सेनालाई हतियार बुझाए। कुर्स्क क्षेत्रमा अघि बढ्दै गएको युक्रेनी सेनाले अगस्त 17 सम्म कुनै ठूलो अवरोधको सामना गर्नु परेन। त्यसैले उनीहरूले सहजै 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरे। तर युद्धमा शत्रुको जमिन कब्जा गर्नु मात्रै ठूलो कुरा होइन, त्यसलाई अझ फैलाउँदै लैजानु र युद्ध नसकिएसम्म त्यसलाई आफ्नो नियन्त्रणमा राख्न सक्नु महत्त्वपूर्ण कुरा हो। जसरी रुसले वर्षौंदेखि युक्रेनको 18% भूमि आफ्नो नियन्त्रणमा राखेको छ, जुन निकै कठिन काम हो। अब प्रश्न उठ्छ कि के युक्रेनले लामो समय रुसी भूमि नियन्त्रणमा लिन सक्छ?
आखिर युक्रेनको यो आक्रमणको रणनीतिक उद्देश्य के हो त? हरेक युद्धमा प्रत्येक चालको कुनै न कुनै रणनीतिक उद्देश्य हुन्छ। यदि त्यो उद्देश्य प्राप्त भएन भने कुनै पनि चाल वा कुनै पनि आक्रमणको कुनै अर्थ हुँदैन। त्यो केवल पैसा, समय र मूल्यवान जनशक्तिको बर्बादी मात्रै हुन्छ। बिना कारण शक्तिशाली सेना र उत्कृष्ट हतियारको ठूलो हिस्सा नष्ट हुन्छ। वास्तवमा कुर्स्क आक्रमण गर्नुमा युक्रेनी सेनाका मुख्य रूपमा तीनवटा रणनीतिक उद्देश्य थिए। पहिलो र सबैभन्दा ठूलो उद्देश्य भनेको रुसले नियन्त्रणमा लिएका आफ्ना क्षेत्र फिर्ता ल्याउनका लागि बार्गेनिङ गर्न रुसी क्षेत्र नियन्त्रणमा लिनु। तर यो रणनीतिक उद्देश्यमा युक्रेन सफल हुने सम्भावना छैन, किनकि शान्ति वार्ताका हल्काफुल्का प्रयास पनि रुसले अस्वीकार गरिसकेको छ। अर्को कुरा, युक्रेनले नियन्त्रणमा लिएको क्षेत्र रुसले कुनै पनि बेला फिर्ता लिन सक्छ। रुसको तुलनामा युक्रेनको जनशक्ति एकदमै कमजोर छ। युक्रेनले लामो समयसम्म यो क्षेत्र नियन्त्रणमा राख्न सक्दैन, किनकि उसले आफ्ना सबैभन्दा उत्कृष्ट सैनिक, हतियार र प्रविधि रुसको सबैभन्दा कमजोर क्षेत्रमा लगानी गरेको छ। उसको आंकलन यो क्षेत्र रक्षा गर्न रुसले डोनबास, खोर्सान लगायतका क्षेत्रबाट आफ्ना उत्कृष्ट सैनिकलाई निकालेर त्यो क्षेत्रमा ल्याउनेछ भन्ने थियो, तर रुसले त्यस्तो केही गरेन। त्यही कारण युक्रेनी सेना रुसी क्षेत्रमा फैलिरहेका छन्। थोरै सैनिक ठूलो क्षेत्रमा फैलिएका कारण युक्रेनी सेना बलियो हुनुको सट्टा झनै कमजोर भएको छ। यस्तो अवस्थामा रुसलाई उनीहरूमाथि घेरा हाल्न कुनै ठूलो कसरत गरिरहनु पर्ने छैन। कुर्स्कमा आक्रमण गर्नुको युक्रेनको दोस्रो उद्देश्य आफ्ना पश्चिमी सहयोगीहरूलाई आफू जित्न सक्छु भन्ने विश्वास दिलाउनु थियो, जसले अहिलेसम्म 1 खर्ब डलरभन्दा बढी सहयोग गरिसकेका छन्। यो युक्रेनका लागि किन पनि जरुरी छ भने अहिले उसका युरोपियन सहयोगीहरू युद्धबाट हात झिक्ने मनस्थितिमा छन्। यसको सबैभन्दा ठूलो उदाहरण जर्मनी हो, जसले युक्रेनलाई दिएको सहयोग कटौती गर्ने कदम चालिसकेको छ। तर यो रणनीतिक उद्देश्य पनि सफल हुने देखिँदैन, किनकि जीत मैदानमा देखिनुपर्छ। अर्को कुरा, जीतको परिभाषा स्पष्ट हुनु जरुरी छ। युक्रेनको जीतको अर्थ के रुसले कब्जा गरेको आफ्नो 18% भूमि फिर्ता ल्याउनु मात्रै हो वा अरू केही छ? अमेरिकाको हतियार बेच्ने दाउ आफ्ना ठाउँमा होला, तर पश्चिमाहरूलाई राम्रोसँग के थाहा छ भने जतिसुकै हतियार र पैसा दिए पनि युक्रेनले आफ्नो गुमेको 18% भूभाग रुसबाट फिर्ता ल्याउन सक्ने छैन। यति मात्रै होइन, कुर्स्क क्षेत्र पनि उसले लामो समयसम्म नियन्त्रणमा राख्न सक्ने छैन। अब युक्रेनका लागि धेरै महत्त्वपूर्ण रहेको तेस्रो उद्देश्यको चर्चा गरौँ। यो युद्धमा गतिरोध आइसकेको भए पनि रुसले दिनहुँ जस्तो खास गरी खार्किभ र सीमा क्षेत्रमा लगातार आक्रमण गर्दै अघि बढिरहेको थियो। सन् 2024 मेमा रुसले अन्तर्राष्ट्रिय सीमा पार गरेर खार्किभका धेरै क्षेत्र नियन्त्रणमा लिएको थियो। त्यसपछि युक्रेनको योजना रुसले जितेका क्षेत्रबाट रुसी सेनालाई हटाउने थियो, तर उसको त्यो योजना असफल भयो। त्यसको विपरीत अगस्त 20 मा रुसी सेनाले डोनबास क्षेत्रको महत्त्वपूर्ण न्युयोर्क सहर कब्जा गर्यो। अर्कोतर्फ रुसले कुर्स्क क्षेत्रमा आफ्ना उत्कृष्ट सेना पठाउनुको सट्टा ट्रेन्च बनाएर प्रतिरक्षाको नीति अपनाएको छ, जसमा युक्रेनलाई रुसमा अगाडि बढ्न असम्भव भएको छ। त्यसैले अब उसले आफ्ना सेना पूर्वदेखि पश्चिमसम्म विस्तार गर्दैछ। रुसले चाहेको पनि यही हो कि ऊ युक्रेनी सेनालाई ठूलो क्षेत्रमा फैलाएर कमजोर बनाउन चाहन्छ। त्यसपछि उनीहरूलाई घेरा हालेर मार्न सजिलो हुन्छ। रुसका उत्कृष्ट जनशक्तिलाई डाइभर्ट गर्ने युक्रेनको तेस्रो रणनीतिक उद्देश्य पनि विफल भइसकेको छ। रुसी भूमिमा प्रवेश गरेर आफ्ना सेनाको मनोबल बढाउनु पनि युक्रेनको अर्को उद्देश्य हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने ढिलो चाँडो रुसले आफ्नो भूभाग अवश्य फिर्ता लिनेछ र त्यतिबेला त्यहाँ फँसेका सेना या त मारिनेछन् या बन्दी बन्नेछन्। यस्तो अवस्थामा युक्रेनी सेनाको मनोबल बढ्नुको सट्टा झन घट्नेछ। रुसले त्यसको प्रतिकारमा कुन बेला कस्तो कारबाही गर्ने हो भन्ने चिन्ताले आम युक्रेनी सर्वसाधारण त्रसित छन्। तर यी सबै परिस्थितिका बावजुद त्यहाँ एउटा कुरा छ जसले युद्ध मैदानमा युक्रेनलाई माथि उठाउन सहयोग गर्नेछ। त्यो हो विश्वको प्रसिद्ध फाइटर जेट F-16। युक्रेनी वायुसेनाले अहिलेसम्म रुसी सोभियत कालका मिग-29 र Su-27 प्रयोग गर्दै आइरहेको छ। उता रुसले Su-35, Su-57 fighter jet प्रयोग गरिरहेको छ भने डिफेन्स सिस्टममा S-300 तथा S-400 defence system प्रयोग गरिरहेको छ। रुसको तुलनामा युक्रेनको हवाई बल एकदमै कमजोर थियो।
तर अहिले अमेरिकाले युक्रेनलाई F-16 fighter jet उपलब्ध गराउन थालेको छ। अमेरिकाले 2 वर्षमा 89वटा F-16 दिने बाचा गरेको छ। तीमध्ये केही पुराना पनि छन्, जुन नेदरल्यान्ड र डेनमार्कसँग लिएर दिइँदैछ। पहिलो चरणमा 10वटा F-16 Ukraine पुगिसकेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ती लडाकु जहाज एक स्थानमा राख्नुको सट्टा विभिन्न स्थानमा तैनाथ गरेका छन्। अब प्रश्न उठ्छ कि यी फाइटर जेटले युद्धमा ठूलो प्रभाव पार्न सक्लान् त? यहाँ सबैभन्दा ठूलो समस्या त के छ भने युक्रेनमा फाइटर जेट त आए, तर त्यसलाई उडाउने पाइलट नै छैनन्। प्राविधिक त झन छँदै छैनन्। अहिले अमेरिकाले केही युक्रेनी पाइलटलाई प्रशिक्षण दिन थालेको छ, तर त्यसका लागि कम्तीमा पनि 6 महिनाको समय लाग्छ। यो सबै समस्याका बावजुद अर्को वर्षसम्म कम्तीमा 80वटा F-16 युक्रेनले प्रयोगमा ल्याउन थाल्नेछ। ती फाइटर जेट रुसी सुखोई SU-35 र SU-57 को बीच भिडन्तमा उत्रिनेछन्। अहिले यी रुसी फाइटर जेटले युक्रेनी सैन्य क्षेत्रमा हरेक दिन लगभग 100 मिसाइल खसालिरहेका छन्। यी रुसी जहाज युक्रेनी मिसाइल डिफेन्स सिस्टममा आउँदैनन्, अर्थात् युक्रेनी भूभागमा रहेको रडार प्रणालीबाट टाढै रहेर युक्रेनलाई हानि पुर्याउने गर्दछन्। त्यसैले यदि युक्रेनले अमेरिकी F-16 राम्रोसँग सञ्चालन गर्न सिक्यो भने उसले पनि हावाबाटै मिसाइल प्रहार गरेर रुसी जहाजलाई पछाडि हट्न बाध्य पार्न सक्छ। त्यसैले अमेरिकाले यी जहाजमा हावाबाट हावामा प्रहार गर्न सक्ने प्रणाली अपग्रेड गरेर दिएको छ। यदि यस्तो भयो भने त्यतिबेला वास्तवमै अमेरिकी र रुसी फाइटर जेटको परीक्षा हुनेछ, जुन लामो समयसम्म याद रहनेछ। यो परीक्षामा जसले धेरै सफलता हात पार्नेछ, अन्तर्राष्ट्रिय बजारमा पनि उसकै मूल्य बढी हुनेछ। अहिले अमेरिकाले air to air missile system पनि अपग्रेड गरेर F-16 उपलब्ध गराएको छ। यो प्रणालीले क्षेप्यास्त्रको प्रतिरक्षा बढाउनेछ, अर्थात् युक्रेनलाई सहयोग गर्न अमेरिकाले अहिलेसम्म कुनै कसर बाँकी राखेको छैन। तर यहाँ एउटा ठूलो समस्या छ। त्यो के हो भने युक्रेनलाई आजै यसको आवश्यकता छ, किनकि उसको जनशक्ति अहिले नराम्ररी नष्ट भइरहेको छ। विभिन्न अनुमान अनुसार युक्रेनका 70,000 देखि 3 लाख सैनिक कम भइसकेका छन्। तीमध्ये केही मारिएका छन् भने केही घाइते छन्। उनीहरू अब युद्ध लड्न सक्ने अवस्थामा छैनन्। तर रुस र युक्रेन दुवैतर्फबाट सही तथ्याङ्क बाहिर आएको छैन। त्यसैले युक्रेनलाई 200 फाइटर जेट आजै चाहिएको छ, ताकि उसले आफ्ना 2012 स्क्वाड्रनलाई राम्रो फाइटर युनिटमा परिणत गर्न सकोस्। तर अहिले जेलेन्स्कीले जम्मा 10वटा फाइटर जेट पाएका छन्। बाँकी त अर्को वर्ष मात्रै आउनेछन्। त्यसमाथि उडाउने पाइलट छैनन्। यस्तो अवस्थामा जेलेन्स्कीले ती 10वटा जेट सुरक्षित गर्नेछन् वा युद्ध मैदानमा लड्न जानेछन्, यो धेरै ठूलो प्रश्न हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।